ABC Upbeat. Alright, hello, namaste and yes, welcome to ABC Upbeat. ABC Upbeat को नयाँ श्रृङ्खलाको साथमा उपस्थित भएको छु म सागर प्रधान। यो हो accuracy balance credibility ABC news. शुक्रबारको दिन र शुक्रबारको यो समय सागरको समय, एबिसी अपबिटको समय। तपाईँलाई अवगत नै छ, हामी यस कार्यक्रममा विभिन्न सेक्टरका व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। यसै क्रममा आज हामीसँग नेपाली साङ्गीतिक क्षेत्रबाट तीनजना निकै नै ट्यालेन्टेड गायक त्यसै गरी गायिका हुनुहुन्छ। आउनुहोस्, उहाँहरूलाई कार्यक्रममा स्वागत गरौँ। आज हामीसँग हुनुहुन्छ चर्चित गायक रोशन श्रेष्ठ, गायिका जोस्ता सुब्बा, त्यसै गरी गायक मविन्द्र राई। तिनजनालाई स्वागत छ कार्यक्रममा।
Thank you so much.
रोशनजीबाट start गरौँ। अगाडि हुनुहुन्छ, तपाईँ त मिडियाकर्मी पनि हुनुहुन्छ। अलिकति मिडियाकर्मी भएपछि हामीलाई प्रेसर के हुँदो रहेछ भने कस्तो प्रश्न गर्दाखेरि चाहिँ अलिकति ठिक हुन्छ भनेर फिल कस्तो हुन्छ? क्वेसन सोधिरहने एउटा प्रेजेन्टर चाहिँ इन्टरभ्यू दिइरहँदाखेरिको फिलिङ चाहिँ कस्तो हुन्छ? पहिलो मलाई अनुभव, किनकि मसँग यो अनुभव छैन कि।
मसँग पनि मतलब भन्दाखेरि चाहिँ कस्तो भने त्यस्तो धेरै राम्रो अनुभव चाहिँ छैन।
टक सो गर्नुभएको थिएन क्या?
अनि टक सो चाहिँ गरेको छु, तर रेडियोमा बेसी गरेको छु मैले टेलिभिजनमा भन्दा। सो रमाइलो फिल भइरहेछ अहिलेसम्म चाहिँ।
त्यो जुन सोद्धाखेरि जति प्रश्नहरू हामीले तयार गरेर आउनुपर्छ, जे जे क्रस क्वेसन गर्नुपर्छ, इन्टरभ्यू दिँदाखेरि चाहिँ कुन प्रकारको चाहिँ तयारी हुन्छ रहेछ दिँदाखेरि चाहिँ?
हजुर। होइन, मैले केही तयारी गरेको छैन अनेस्टली भन्नुपर्दा होइन। अब जे जे क्वेसन सागरजीले सोध्नुहुन्छ त्यसको चाहिँ एन्सर हुन्छ नि म दिन्छु, यही टाइपको मेन्टालिटी चाहिँ बनाएको थिएँ।
आउँछ। ओके, सो अहिले त मिडियामा तपाईँ हुनुहुन्न, कुनै बेला हुनुहुन्थ्यो, अब म्यागजिनमा पनि हुनुहुन्छ तपाईँ, म्युज बस म्यागजिन एकदमै चर्चित म्यागजिनमा हुनुहुन्छ, सिङ्गर हुनुहुन्छ।
हजुर। हजुर।
कसरी टाइम म्यानेज गरिराख्नु भएको छ? विशेष गरी अहिले चाहिँ केमा व्यस्त हुनुहुन्छ तपाईँ?
अहिले चाहिँ फुल अन म्युजिक हुन्छ नि। अब मैले धेरै 70मा मात्रै डेब्यू गरेको एज अ सिङ्गर चाहिँ, त्योभन्दा अगाडि मिडियाकर्मी, एज अ मिडियाकर्मी नै थिएँ म। अब पछिको टाइममा चाहिँ कस्तो फिल भयो भने मैले मेरो रहरलाई चाहिँ कुल्चिया जस्तो भयो हुन्छ नि। मिडियाको जागिर खाँदा खाँदा आफ्नो रहरलाई चाहिँ कुल्चिया जस्तो भयो। त्यसो यस
अरूको रहरलाई पुरा गरिराख्नु भएको थियो म्युजिककै।
प्रत्यक्ष अप्रत्यक्ष रूपमा सबैलाई उठाउने काम गरियो होइन, तर आफू चाहिँ बिहाइन्ड the scene बसेर काम गरिरहेको थिएँ।
एक्ज्याक्टली।
सो यसपालि चाहिँ अब why not हुन्छ नि, आफैले पनि गरौँ, अब आफ्नो पनि बेला आयो जस्तो फिल भयो।
एक्ज्याक्टली।
अहिले फुल अन म्युजिकमै छु म।
अलिकति ढिला भयो जस्तो फिल भयो नि तपाईँलाई, किनकि धेरै सिङ्गरलाई तपाईँले म्युज बस मैले हेरेको छु, धेरै ऊहरू हेरेको छु, त्यसमा चाहिँ प्रत्येक सिङ्गरलाई तपाईँले अगाडि पछाडि धेरै प्रायोरिटी दिनुहुन्छ, उहाँहरूलाई एउटा स्पेस दिनुहुन्छ, प्रमोट गर्नुहुन्छ।
मलाई हजुर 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 हजुर।
आफ्नो जुन ट्यालेन्ट थियो त्यसलाई लुकाइराख्नु भएको रहेछ। अलिकति ढिला भयो जस्तो चाहिँ फिल हुन्छ कि हुँदैन अगाडि आउनुपर्ने इन्डस्ट्रीमा?
अनि एक्ज्याक्टली ढिलो भए जस्तो फिल भएर नै अहिले हुन्छ नि एकदम द्रुत गतिमा हिँडिरहेको छु म म्युजिकमा चाहिँ। अनि त्यतिखेरको टाइम कस्तो थियो भने अब जानी त नजानी,
यो द्रुत गतिले गर्दाखेरि फेरि म्यागजिन, फेरि जुन मिडिया चाहिँ अलिकति पछाडि परेको त छैन नि?
हजुर होइन, जहाँ इच्छा त्यहाँ उपाय भने जस्तो हुन्छ नि, खाने मुखलाई जुङ्गाले छेक्दैन होइन।
एक्ज्याक्टली।
सो अब आफूले दिन सक्ने टाइम, म्यानेज गर्न सक्ने टाइम चाहिँ मैले म्यानेज गरिरहेको छु अहिलेसम्म चाहिँ। अब केही हदसम्म हुन्छ नि, अब चिची पनि पापा पनि हुँदैन भने जस्तो अब त्यो हुन्छ, अब ठिक छ त्यो म्यानेज गरौँला भन्ने।
एक्ज्याक्टली। केही पाउन केही गुमाउनु पर्छ भन्छ, सायद त्यही स्ट्राटेजी लिएर अगाडि बढिराख्नु भएको छ।
एक्ज्याक्टली। हजुर।
ओके, जोस्नाजी पनि हुनुहुन्छ। जोस्नाजी चाहिँ केमा व्यस्त हुनुहुन्छ हिजो आज विशेष गरी?
म चाहिँ अहिले गीत सङ्गीतमा नै हो। धेरै अगाडि सुरु गरेको भए पनि बिचमा ब्रेक थियो र अहिले चाहिँ अलिकति ट्रेन्ड अनुसारको गीतहरू, प्याटर्न अलिकति फरक जनरको गीतहरू गर्दा गर्दै एउटा डान्सिङ नम्बर गीतहरू गर्दैछु। हजुर हजुर।
डान्सिङ नम्बरमा, किन स्टेज प्रोग्रामलाई फोकस हो अलिकति, अलिक खुब चलिरहेको छ नि डान्सिङ नम्बर।
त्यस्तै फोकस स्टेजलाई मात्रै नभएर चाहिँ अलिकति आफूले गाउँदै गरेको गीतहरूको चाहिँ अलिकति प्याटर्न चेन्ज जस्तै। सुरुमा चाहिँ अलिक रोमान्टिक, सुरुमा चाहिँ मैले लोक आधुनिकबाट नै सुरु गरेको हो। बिचमा आधुनिक गीतहरू गाएँ, बिचमा आएर चाहिँ मैले फेरि अलिकति पप जनरको गीतहरू गाएँ। अहिले चाहिँ विशेष गरी स्टेजको लागि डान्सिङ नम्बरको, चाहे त्यो फिल्मी नै किन नहोस्, चाहे पपबाट किन नहोस्, तर अलिक डान्सिङ नम्बरको गीतहरू चाहिँ गर्ने तयारी गर्दैछु।
ओके, आफ्नो भएको जुन भर्सटालिटी छ त्यसलाई प्रस्तुत गर्दै हुनुहुन्छ।
हजुर हजुर
हरेक किसिमको गीतहरू चाहिँ गाउन सक्नुपर्छ एउटा सिङ्गरले भनेर अरूलाई सम्झाउँदै हुनुहुन्छ, प्रुभ गराउँदै हुनुहुन्छ।
हजुर। आफूमा एक्सपेरिमेन्ट पनि हो यो मेरो जस्तो लाग्छ।
सक्सेस हुनुहुन्छ जुन एक्सपेरिमेन्ट तपाईँले गरिराख्नु भएको छ इन्डस्ट्रीमा?
अहिलेसम्म सुन्ने सुनिदिने जति पनि हुनुहुन्छ अडियन्स, लिसनर जति, उहाँहरूले सबैले राम्रै फिडब्याक गर्नुभएको छ।
अलिकति त्यो प्याटर्न चेन्ज गर्दाखेरि सिङ्गरहरूलाई अलिकति गाह्रो हुन्छ कि हुँदैन? जुन प्रकारले तपाईँले लोक आधुनिकबाट प्रवेश गर्नुभयो, आधुनिकमा आउनुभयो, पपमा आउनुभयो, अहिले डान्सिङ नम्बर फास्ट नम्बरमा प्रवेश गर्नुभएको छ, केही आफूमा पनि चेन्जेस ल्याउनु पर्दो रहेछ गाउनुमा पनि?
हजुर हजुर हजुर। गाउनुमा मात्रै होइन, आफूले आफ्नो पर्सनालिटी हुन्छ नि, भित्रबाटै केही चेन्ज चाहिँ हुनुपर्दो रहेछ। अलिकति गाह्रो चाहिँ भएको थियो पपमा आउँदाखेरिसम्म, तर अहिले चाहिँ कतिपय चाहिँ यस्तो पनि हुँदो रहेछ, आफ्नो ट्यालेन्टले चाहिँ राम्रोसँग सुट गर्यो भने फेरि इजी पनि हुँदो रहेछ।
अब आफूलाई चाहिँ अलिकति अप्ठ्यारो लाग्यो र त्यो कुरा चाहिँ अलि धेरै हार्डवर्किङ धेरै गर्नु पऱ्यो भने अलिक अप्ठ्यारो हुन्छ होइन। मेरो ट्यालेन्टले नै त्यसलाई सम्पूर्ण चाहिँ राम्रोसँग सुट गर्यो भने फेरि इजी नै हुन्छ।
एक्ज्याक्टली। ओके, मविन्द्रजी पनि हुनुहुन्छ, मविन्द्र राई ट्यालेन्टेड सिङ्गर हुनुहुन्छ। अब तपाईँलाई पनि केमा व्यस्त हुनुहुन्छ भने म्युजिकमा अभियसली, होइन? के के चाहिँ हुँदैछ म्युजिकमा नयाँ नयाँ कामहरू चाहिँ?
अहिले रिसेन्टली अहिले म पनि म्युजिक नै गरिरहेको छु। अहिले चाहिँ गाउने मात्रै नभएर म चाहिँ कम्पोज पनि गर्ने गर्छु। अहिले कम्पोजिसनमा र गाउनेमै त्यही हो, मेरो पनि म्युजिकमै अहिले लागिरहेको छु। अब न्यू गीत हजुर, भर्खर मात्रै 1.5 हप्ता भयो एउटा रिलिज गरेको छु।
नयाँ गीतहरू आउँदैछ तपाईँको?
मेलिना राई र मेरो दुईजनाको डुएट गरेको छ।
भोइस नम्बर रेस्पोन्स कस्तो छ त्यो गीतमा?
एकदमै छोटो समयमा धेरैले हेरिदिनु भएको छ। एकदम राम्रो रेस्पोन्स आइरहेको छ। त्योभन्दा अगाडि पनि मैले लगभग मेरो त 2 महिना 3 महिनाको फरकमा मेरो भिडियो रिलिज भइरहेछ।
ओके, भनेपछि 2-3 महिनाको अन्तरमा तपाईँले नयाँ नयाँ गीतहरू दिइराख्नु भएको छ।
हजुर हजुर, आइरहेको छ, एकदमै राम्रो रेस्पोन्स पाइरहेको छ एकदमै।
सो रेस्पोन्स पनि राम्रो पाइराख्नु भएको छ। ह्याप्पी हुनुहुन्छ इन्डस्ट्रीबाट? जुन प्रकारले दुःख गरिराख्नु भएको छ रेस्पोन्सबाट मविन्द्र राई खुसी हुनुहुन्छ?
अब कस्तो भनेदेखि अब म्युजिक फिल्डमा लागिहाल्यो, धेरै भयो, धेरै वर्ष भयो। अब धेरै वर्ष भयो म्युजिक फिल्डमा लागिसकेपछि अब म्युजिकलाई हामीले यत्रो टाइम दिइसकेपछि म्युजिकलाई पनि हामीलाई के दिनुपर्छ भन्ने मैले त्यो लिएर हिँडेको छु र आफूमा आत्मविश्वास छ र अगाडि बढिरहेको छु र अहिलेसम्म पनि फिडब्याक एकदम राम्रो पाइरहेको छु र यसलाई म कन्टिन्युटी दिने विचारमा छु। हजुर,
भनिदिनुहोस् न त, के पाउनुभयो इन्डस्ट्रीबाट चाहिँ?
इन्डस्ट्रीबाट अब त्यस्तो अब सबैजनाले सोच्नुहुन्छ अब पैसा धेरै कमाउँछ सिङ्गरहरूले यताउता, त्यो तरिकाले त्यस्तो इन्कम त त्यस्तो खासै छैन।
सबैले भन्दा नि थोरैले चाहिँ यो सोध्छ जस्तो लाग्छ मलाई, पैसा धेरै कमाउँछ, नेम चाहिँ आउँछ एउटा।
होइन, त्यही पनि बाहिरबाट हेर्नेले त्यस्तो कस्तो हुन्छ भने अब बाहिरबाट हेर्ने जुन श्रोताहरू हुनुहुन्छ नि उहाँहरूको चाहिँ कस्तो हुन्छ भने नजर अब एउटा सिङ्गर हो, उहाँहरूले अरूतिरै कम्पेयर गर्नुहुन्छ क्या, बाहिरको सिङ्गरहरूसँग कम्पेयर गर्नुहुन्छ। त्यो अनुसार चाहिँ अब हाम्रो नेपाली इन्डस्ट्रीमा सिङ्गरहरूको छैन, किनभने एकदमै गाह्रो छ हामीलाई अब यहाँको मार्केट पनि सानो भएकोले गर्दाखेरि।
छैन।
त्यही पनि अब जे सेटिस्फाई नै छु, अब आउट अफ कन्ट्री प्रोग्रामहरू पनि गइरहेको छु। त्यसैले गर्दाखेरि जे होस् अब सर्भाइभ भइरहेछ राम्रोसँग। जे होस् अब त्यो धेरै कमाउनु नसके पनि ठिकै मेरो लागि चाहिँ सेटिस्फाई नै छु अहिलेसम्म चाहिँ।
आफूले जति खोज्नु भएको थियो त्यति पाइराख्नु भएको छ, सबैभन्दा ठुलो कुरा नै हो सेटिस्फ्याक्सन, त्यो हुनुहुन्छ तपाईँ।
हजुर, त्यति चाहिँ भइरहेछ। हजुर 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 हजुर, एकदमै।
रोशनजी, बडो रमाइलो, तपाईँ त अब सबै कुरा बुझ्नु भएको छ, इन्डस्ट्रीलाई यति नजिकबाट निहालिराख्नु भएको छ, एज अ जर्नालिस्ट पनि तपाईँले निहालिराख्नु भएको थियो, जुन म्यागजिन तपाईँले गर्नुहुन्थ्यो। अब आफै आउँदाखेरि चाहिँ म्युजिकमा साँच्चीकै सर्भाइभ हुन सजिलो जस्तो लाग्छ तपाईँलाई? आफै हुनुहुन्छ अहिले त?
अब इनिसियल फेजमा भन्नुपर्दाखेरि, अनेस्टली भन्नुपर्दाखेरि यो म्युजिक फिल्डमा मात्रै होइन, जुनसुकै फिल्डमा पनि इनिसियल फेजमा अभियसली गाह्रो हुन्छ होइन।
हरेक फिल्डमा।
सो त्यो गाह्रो चाहिँ मैले अलिकति कम फेस गर्नु पऱ्यो, किनभने एउटा रिलेसन हुन्छ नि, रिलेसन वाइज पनि मलाई चाहिँ आउने बित्तिकै एउटा काइन्ड अफ हुन्छ नि, ल ठिक छ उसलाई सपोर्ट गर्नुपर्छ भनेर आफ्नै साथीभाइहरू सबै च्यानल यही हो, अनि त्यो भएर अलिकति सजिलो चाहिँ मलाई भयो। अब इकोनोमिकल्ली फाइनेन्सियली हेर्नुहुन्छ भने चाहिँ जस्तै अब अहिले चाहिँ स्टेज प्रोग्रामहरू हुन्छ नि, मेन आय स्रोत त्यही हो होइन, त्यो भएर अलिअलि स्टेज सोजहरू गरिरहेको छु, ठिकै छ, जो चलिरहेछ हुन्छ नि।
एक्ज्याक्टली। तपाईँ त आफू बजाउनु पनि हुन्छ, गिटारको पनि शौकिन हुनुहुन्छ, मजाले बजाउनु पनि हुन्छ, कम्पोजिसन पनि आफैले पनि गरिराख्नु भएको छ।
हजुर हजुर।
आफ्नै कम्पोजिसनमा गीत गाउँदाखेरि एउटा सिङ्गरलाई चाहिँ के भनिन्छ भने हिजोआज एउटा सिङ्गर मात्र भएर पर्फेक्ट हुँदैन, केही न केही इन्स्ट्रुमेन्ट चाहिँ उसलाई बजाउन आउनुपर्छ, त्यो भयो भने चाहिँ उसलाई एउटा ब्याकअप हुन्छ भन्ने कुराहरू हुन्छ। यसमा एग्री हुनुहुन्छ तपाईँ?
एकदम एकदम अग्री छु, किनभने हुन्छ नि कुनै पनि वाद्यवादन एउटा आफू आफ्नो साथमा भयो भने चाहिँ जस्तै के फिल हुन्छ भने जस्तै उसलाई प्रोग्रेसनको आइडिया हुन्छ होइन, स्वरको छुट्टै किसिमको आइडिया हुन्छ, त्यो भने त्यो दुइटाको तालमेल मिलेपछि हुन्छ नि सुनमा सुगन्ध थपे जस्तै हो।
एक्ज्याक्टली।
सो जान्न जरुरी छ जस्तो लाग्छ मलाई।
अरू के के बजाउनुहुन्छ? मलाई गिटार मात्रै छ तपाईँको नलेज?
होइन, मैले अरू चाहिँ बजाउँदिनँ, अरू चाहिँ हुन्छ नि क्यासेट स्यासेट बजाउने काम मात्रै हो, सिडी बजाउने खासमा भन्नुपर्दा होइन, सुन्ने हो होइन एज अ लिसनर।
सुन्ने मात्रै हो।
तर गिटार चाहिँ म पहिल्यैदेखि सानैदेखि गिटार चाहिँ अलिअलि बजाउँथेँ, अनि मेरो प्रायः गीतहरू म आफैले कम्पोज, आफ्नै कम्पोजिसनहरू हो, सो अरूलाई पनि कम्पोजिसनहरू गरिरहेको छु, गर्न चाहिँ
एक्ज्याक्टली, आफ्नो कम्पोजिसन अरूलाई पनि दिँदै हुनुहुन्छ।
दिइरहेको छु।
तपाईँको कम्पोजिसनमा अरू पनि सिङ्गरहरू थुप्रै जन्मिँदैछन् र जन्मिसकेकाहरूले पनि गाउँदै हुनुहुन्छ।
हजुर हजुर, गाइरहनु भएको छ।
त्यो चाहिँ कस्तो फिल हुँदो रहेछ जब अरूको कम्पोजिसनमा आफूले गाउँदाखेरि आफ्नो कम्पोजिसन फेरि अरूलाई दिँदाखेरि चाहिँ के प्रकारको के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ दिँदाखेरि?
मलाई चाहिँ स्ट्रङली एउटा कुरा के फिल हुन्छ भने
त्यो फिलमा डुब्दैन भन्छ नि, जसले कम्पोज गरेको हुन्छ, जसको लिरिक्स हुन्छ, त्यसले जुन फिलमा गीत बनाइरहेको हुन्छ, प्रयोग गरिरहेको हुन्छ, त्यो चाहिँ अर्को सिङ्गरले न्याय दिँदैन भन्ने कुराहरू पनि हुन्छ नि।
त्यो चाहिँ त्यो हकमा चाहिँ जस्तो कस्तो भने अब आर्टिस्टमा भर पर्छ त्यो कस्तो आर्टिस्टलाई तपाईँले दिँदै हुनुहुन्छ होइन। अब कुनै अब राम्रो टाइपको आर्टिस्ट हो भने जुन फिल्डमा मैले त्यो गाना बनाएको थिएँ त्यो गाना हुन्छ नि मैले 70 मात्रै त्यसमा ज्यान दिएको थिएँ भने उसले 100 दिने खालको सिङ्गर पनि हुन्छ।
एक्ज्याक्टली।
कोही मैले 70 गराएको छु भने त्यसलाई हुन्छ नि 20 मात्रै दिने पनि हुन्छन्। अब त्यो त आर्टिस्टमा भर पर्छ त्यो कुराहरू चाहिँ।
ओके, जसदाजी, जस्तो मैले त्यो प्रश्न उठाइहालेँ, एउटा सिङ्गरलाई चाहिँ केही न केही चाहिँ बजाउन आयो भने चाहिँ सुन्न सुगन्ध हुन्छ, त्यसले चाहिँ त्यहाँबाट पनि पछि राम्रो गर्न सक्छ भन्ने कुराहरू आउँछ।
हजुर।
तपाईँलाई कुनै इन्स्ट्रुमेन्टमा रुचि छ?
रुचि त मलाई छ होइन, पियानोमा।
त्यसपछि दोस्रो चाहिँ गिटार।
अलिअलि कुनै बजाउनुहुन्छ
त्यत्रो बजाउँदिनँ, तर हार्मोनियम चाहिँ मैले आफैले अब आफ्नो के भन्छ भोकल एक्सर्साइज गर्नलाई पनि हार्मोनियम चाहिँ मैले बजाउनु पर्छ।
रियाजको लागि?
मलाई पर्याप्त मलाई कति चाहिन्छ त्यति म आफूले चाहिँ गर्न सक्छु त्यति मात्रै, तर चाहिँ राम्रोसँग मलाई बजाउन चाहिँ आउँदैन, तर मलाई सिक्न मन छ, त्यस्तो छ, सिक्न चाहिँ मन छ।
कम्पोजै गर्न त्यस्तो चाहिँ अलि सिक्न चाहिँ मन छ।
अब सिक्दै पनि छु, चाँडै पियानो चाहिँ सिक्ने मन छ।
ओके, अब सिक्दै हुनुहुन्छ बिस्तारै बिस्तारै।
हजुर
जुन त्यो बाहिरतिर हल्ला छ त्यो अनुभूति तपाईँलाई पनि भयो, केही चाहिँ गर्नुपर्छ, एउटा इन्स्ट्रुमेन्ट भए पनि म त्यसमा चाहिँ पोख्त हुनुपर्छ भन्ने चाहिँ सोच्नुभयो तपाईँले पनि।
हजुर, होइन हल्ला भन्दा पनि यो चाहिँ आफूलाई अनुभूति भएको कुरा हो। अलिकति मलाई आएको भए होइन, हिजो आज त युट्युब च्यानलको अलिकति धेरै उयो छ होइन, राम्रोसित आफैले चाहिँ त्यो सहित चाहिँ अब जस्तै आफूले आफ्नो इन्स्ट्रुमेन्ट सहित मजाले गीत चाहिँ प्रस्तुत गर्यो भने आफ्नो च्यानलबाट राख्यो भने सबले आजकल भ्युज नै त्यसरी राम्रो गइदिन्छ, राम्रो दर्शक श्रोताले चाहिँ त्यो नै हेरिदिनुहुन्छ क्या, त्यो नै हो ठुलो प्रमोसन अहिलेको चाहिँ एकदमै।
आफ्नै युट्युब च्यानलको कुरा गर्नुभयो तपाईँले।
अनि मलाई त्यस्तो इच्छा चाहिँ लागेको छ।
ओके मबिन्द्रजी, कुनै इन्स्ट्रुमेन्ट खेलाउनुहुन्छ तपाईँ?
हजुर, म पनि गिटार बजाउँछु।
गिटार बजाउनुहुन्छ?
हजुर, गिटार बजाउँछु। अब त्यस्तो पर्फेक्टली अब स्टुडियो टेक गर्ने गरी त होइन, म पनि अब आफ्नै कम्पोजिसन गर्नको लागि मलाई चाहिने जति चाहिँ गर्छु।
जति तपाईँलाई चाहिन्छ त्यति चाहिँ तपाईँ बजाउनुहुन्छ।
अनि जस पहिले नि अब आफ्नो कम्पोजहरू गर्दाखेरि चाहिँ गिटार बजाउँछु।
दिनमा कति घन्टा चाहिँ गिटारको साथमा खेल्नुहुन्छ तपाईँ? भनेको गाउनुहुन्छ गिटारसँगै?
त्यस्तो घन्टाभन्दा पनि अब बिहानको टाइम खाना खानुभन्दा अगाडिको टाइममा चाहिँ म अब त्यो गीत नै कम्पोज गर्ने काम गर्छु। अनि त्यस पछाडि अब दिउँसो स्टुडियोमा हुन्छु, दिउँसो अब अलिअलि बजाइन्छ, अनि त्यस पछाडि घर पुगेपछि बेलुका।
आज गिटार मिस गऱ्यौँ हामीले। गिटार भएको भए मिठो मिठो गीत सुन्थ्यौँ, तैपनि गिटार बिना पनि मिठो आवाज छ, यति राम्रो राम्रो आवाज छ।
आज गिटार
तपाईँको आवाज त यहाँ ठोकिरहेको छ ढङ ढङ, एकदम बोल्ड भोइस छ। जाओस् न एक एकवटा गीत रोशनजीबाट स्टार्ट गरौँ।
मेरो
कुनै पनि तपाईँको राम्रो गीतहरू छ सबै।
मेरो सेकेन्ड भिडियो जुन अत्याधिक रूपले मन पराइदिनु भएको थियो, यो मन रम्दैछ भने म चार लाइन गुनगुनाउन चाहन्छु।
स्योर, सुसेरी पनि अलि हामी सुन्छौँ एकछिन पछाडि।
यो मन रम्दैछ नसामा झुम्दैछ, यो मन रम्दैछ नसामा झुम्दैछ, मायाको मिठो लौ मिठो साथ खोज्दैछ, मायाको मिठो लौ मिठो साथ खोज्दैछ, यो मन रम्दैछ नसामा झुम्दैछ। Thank you.
Alright, निकै मिठो गीत। जसोदाजी, तपाईँको आवाजमा नि एउटा गीत जाओस्।
मेरो चाहिँ अब रुगा लागेको छ, त्यही पनि म कोसिस गर्छु। अब चाँडै नै एउटा ट्र्याक चाहिँ डान्सिङ नम्बरको आउँदैछ, त्यसलाई थोरै गुनगुनाउने मात्रै कोसिस गर्छु है त, जसको चाहिँ म्युजिक कम्पोजिसन लिरिक्स साथी कुमार श्रेष्ठको रहेको छ। अनि यो गीतलाई चाहिँ एकदमै धेरै खटेर कन्सेप्ट क्रिएसनदेखि प्रोडक्सन गर्ने साथी सरोज कार्की दर्पणलाई पनि thank you भन्न चाहन्छु, किनभने मेरो चाहिँ खास गाउनु मात्रै काम हो, अरू केही पनि भएको छैन। जस्ट थोरै गुनगुनाउँछु। गिन गिन मादल बज्ला जस्तो छ, गिन गिन मादल बज्ला जस्तो छ, अब त गोर्खे नाच्ला जस्तो छ। आजको रात म्युजिकको साथ, आजको रात म्युजिकको साथ, बब्बाल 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 होला जस्तो छ, बब्बाल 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 होला जस्तो छ।
Alright, dancing number म्युजिकमा यो गीत झन् सुन्न मजा आउँछ होला, केही दिन पछाडि नै हामी सुन्छौँ तपाईँको आवाजमा है।
Thank you. हजुर, म्युजिकमा चाहिँ आज चाहिँ अभियसली मैले राम्रो गर्नु सकिनँ होला, तर म्युजिकमा राम्रै हुन्छ भनेर मलाई पनि विश्वास।
होइन, मिठो मिठो गाउनुभयो रोशनजी, कस्तो लाग्यो तपाईँलाई?
मलाई एकदम एकदम मिठो
ओके मबिन्द्रजी, तपाईँको आवाजमा एउटा गीत सुनौँ।
हुन्छ, अब यहाँ टेलिभिजनमा आएर बोल्न पाएको छु होइन, थोरै प्रमोसन पनि गरिहालौँ।
अब गाउनु पनि पाउनुहुन्छ।
भर्खरै रिलिज भएको, लगभग 8-9 दिन मात्रै भयो। अहिले 1,80,000 धेरैले हेरिसक्नुभयो। त्यही गीत थोरै सुनाउँछु। मेलिना राई र मैले डुएट गरेका छौँ, यसमा शब्द सङ्गीत मेरो आफ्नै रहेको छ। यही गीत सुनाउँछु म। तिमी हिँड्ने त्यो बाटो कुरी बस्ने बानी भो, तिमी हिँड्ने त्यो बाटो कुरी बस्ने बानी भो, टाढैबाट हेरी तिमीलाई रमाउने बानी भो, कल्पनामा डुब्छु म तिमीसँगै डुल्छु म, कहाँ कहाँ माया जालैमा फसेकी रमाइलो लाग्छ यो दिन अनि रात। Thank you.
Alright, आफ्नै कम्पोजिसन तपाईँको, लिरिक्स पनि तपाईँको, मिठो कोर्नु भएछ।
हजुर, यसमा लिरिक्स म्युजिक मेरो।
कुन फिल्ममा हुन्थ्यो लिरिक्स कोर्दाखेरि?
Thank you. यो चाहिँ कस्तो भनेदेखि अब अहिले मेरो अरू गरिरहेको सङहरू चाहिँ मैले पनि डिफ्रेन्ट प्याटर्नको गरिरहेको छु। जस्तै मेरो लोकगीत पनि छ, पूर्वेली ठेट पूर्वेली लोकगीत पनि छ। अनि त्यसमा अब आधुनिक टाइपको गीतहरू पनि गरेको छु मैले, तर आधुनिक टाइपको गीतहरू चाहिँ मैले नगाएर अरू सिङ्गरहरूले गाउनु भएको छ मेरो कम्पोजिसनमा। अनि त्यस पछाडि मैले फिल्मी टाइपको सङहरू पनि गरेको छु। अनि यो चाहिँ कस्तो भन्दाखेरि अलिकति त्यो हजुर त्यो जनरभन्दा अलिकति फाल्टै रहेर चाहिँ अलिक भर्खर अब यङ जेनेरेसनलाई टार्गेट गरेर चाहिँ यो टाइपको गरौँ न, हल्का आरएनबी बिट राखेर चाहिँ बनाउन भन्ने तरिकाले कुरो भइरहेको थियो।
भेराइटी दिनुभएको छ म्युजिकको भेराइटी।
मेरो त्यो बहिनीसँग पनि कुरा भइरहेको थियो, उहाँसँग मिल्नासँग। अनि त्यस पछाडि मैले त्यही अब दुईजनालाई सम्झेर अब यसो एउटा गीत चाहिँ गरौँ न त भनेर मैले यो कम्पोज गरेको।
रोशनजी, इन्डस्ट्रीमा धेरै गायक गायिकाहरू आउनुभयो है, चिनजान गर्ने गाह्रो।
हजुर हजुर।
मैले अघि नै अफेरमा नै कुरा भएको थियो जोस्ताजीसँग तपाईँको फर्स्ट भेट, मबिन्द्रजीसँग कति भयो तपाईँको भेटघाट भएको?
मबिन्द्रसँग चाहिँ मेरो लगभग हाम्रो फोनमा चाहिँ कुरा भएको थियो पहिला होइन, धेरै अगाडि फोनमा कुरा भएको थियो, तर फेस टु फेस भेट चाहिँ भएको थिएन। अहिले अब हामी रेगुलर रूपमा भेट्न थाल्यो लगभग हुन्छ नि त्यही 6-7 महिना 1 वर्ष भयो।
यो 6-7 महिना यो कामकै सिलसिलामा हो क्या, म्युजिककै?
अब कामकै सिलसिलामा हामीले काम गर्ने स्टुडियो एउटै भयो अनि त्यो स्टुडियोमा आउने जाने भयो।
हामी चाहिँ अब एउटै स्टुडियोमा, प्रायः एउटै स्टुडियोमा काम हुन्छ हाम्रो। अनि उहाँ दाइ चाहिँ फेरि म एकदम धेरै उहाँ चाहिँ राम्रो लिरिक्स राम्रो लेख्नुहुन्छ,
यो लिरिक्स एकदमै राम्रो लेख्नुहुन्छ उहाँ।
एकदम राम्रो लेख्नुहुन्छ। उहाँले चाँडै मेरो लागि पनि एउटा लिरिक्स लेखिदिँदै हुनुहुन्छ।
उहाँ फिल्ममा पनि लेख्नुहुन्छ है भन्ने हल्ला सुन्छौँ हामी बाहिर। फिल ल्याएर एउटा जुन इन्भाइरोमेन्टमा तपाईँ हुनुहुन्छ त्यो इन्भाइरोमेन्टलाई चाहिँ क्यास गरेर लिरिक्स लेख्नुहुन्छ है भन्ने।
नबुझेँ ए अँ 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 मेरो प्रायः लिरिक्सहरू त्यस्तै टाइपको छ हुन्छ नि, म त्यो लेख्छु भनेर एकदम त्यो गहकिलो शब्दहरू हुन्छ नि आउँदा पनि आउँदैन मलाई होइन। जे अब हाम्रो लाइफमा हुन्छ नि प्रायः रोमान्टिक नम्बर छ।
प्रायः रोमान्टिक नम्बरहरू छ तपाईँको, रोमान्टिक हुनुहुन्छ रोशनजी भनेर तपाईँसँग नजिकका गायक गायिकाहरू जसलाई मैले चिन्छु उहाँहरूले नै भन्नुहुन्छ।
अब नजिकको मान्छेसँग अब हुन्छ नि अलिकति खुलेर अलिकति रमाइलो टाइपले कुरा गर्ने भएर पनि सायद उहाँहरूलाई रोमान्टिक लाग्यो होला। अब गीत पनि हुन्छ नि प्रायः अब मैले कोर्न खोज्छु, मलाई दुःख टाइपको हुन्छ नि कोर्न, अलि सेन्टिमेन्टल टाइपको लिरिक्सहरू पनि ट्राई गरेर आउँछु, तर त्यो लिरिक्स चाहिँ त्यस्तो हुन्छ नि मैले भने जस्तो सोचे जस्तो हुँदैन। अब रोमान्टिक लेख्दाखेरि चाहिँ ए ल यो चाहिँ ठिक रहेछ है भन्ने फिल हुन्छ।
सर आउँछ त्यो। रोशनजी, अब तपाईँले नि सोध्नु भएको होला, धेरै क्वेसनहरू दोहोरिन्छन् यो क्वेसन चाहिँ।
हजुर हजुर।
त्यस्तो लिरिक्सहरू लेखिन्छ अरे, त्यस्तो वर्डहरू चाहिँ युज गरिन्छ अरे जुन चाहिँ आफूलाई परेको हुन्छ, आफूले भोगेको हुन्छ भन्छन्। कुनै तालमेल जिन्दगीसँग मेल खान्छ यो कुराहरू तपाईँसँग चाहिँ?
अब मैले जस्तै अब यो मन रम्दैछ नसामा झुम्दैछ मायाको मिठो मिठो साथ खोज्दैछ, यो एउटा टिनेजर्स हुन्छ नि जसलाई हुन्छ नि सिङ्गल छ भने डबल हौँ अथवा हुन्छ नि अब लभ गरौँ अथवा हुन्छ नि क्लोज फ्रेन्ड बनाऊँ, यो टाइपको एउटा फिल हो होइन।
एक्ज्याक्टली।
अब त्यो त नर्मल फिल त हो नि, मैले त्यो कुरालाई चाहिँ टक्क लेखेँ मात्रै हो।
आफ्नो मात्र नभएर साथी आफ्नो सर्कलको अरूको फिलिङ्सलाई पनि तपाईँले चाहिँ
त्यो अरूको फिलिङ्सलाई पनि मैले उतार्ने काम मात्रै गरेँ हो। अब मलाई आफूलाई जीवनमा हुन्छ नि परेको घटना भनेर त्यसरी चाहिँ मैले लेखेको छैन।
अलराइट। भनेपछि उहाँको लिरिक्समा पनि तपाईँले कम्पोज गर्दै हुनुहुन्छ, दुईजनाको कम्बिनेसनमा एउटा गीतहरू आउँदैछ नयाँ नयाँ।
हजुर, उहाँलाई चाँडै नै है।
अब चाँडै नै आउँदैछ।
ओके, ममिन्द्रजी र जोस्ताजीको चाहिँ चिनजान थियो, कति भयो तपाईँहरूको चाहिँ?
हजुर।
उहाँ र मेरो त निकै भइसक्यो। मेरो मिडियामा आएको एउटा सेवारो नमस्ते भन्ने गीत छ, त्यो गीतको कोरस चाहिँ उहाँले नै गर्नुभएको थियो। पहिले फर्स्ट टाइम मेरो उहाँसँग भेट चाहिँ त्यो तरिकाले भयो। त्यस पछाडि हाम्रो बिचमा लगभग निकै 4-5 वर्ष ग्याप रह्यो। अनि त्यस पछाडि अब म पनि अब म्युजिक इन्डस्ट्रीमै, उहाँ पनि इन्डस्ट्रीमै, तर त्यस्तो हुँदो रहेछ अब एउटै इन्डस्ट्रीमा भए पनि भेट नहुने हुँदो रहेछ। त्यस पछाडि उहाँसँग उहाँ र मेरो त दुईवटा काम पनि भइसक्यो, आफ्नो दुईजनाले हामीले डुएट पनि गरिसकेका छौँ दुईवटा गीतहरू।
दुईवटा गीत।
एउटा त युट्युबमा हाम्रो भिडियो पनि गइसक्यो र अर्को चाहिँ अब भिडियो आउने तयारीमा छ। त्यसको एकदम राम्रो छ, रेस्पोन्स एकदमै राम्रो छ।
रेस्पोन्स कस्तो छ त्यो गीतहरूको चाहिँ?
त्यो चाहिँ कस्तो भनेदेखि अब त्यसको युट्युब भ्युज चाहिँ धेरै छैन, तैपनि किन भनेदेखि उहाँको आफ्नै च्यानलबाट हाल्नु भएको छ, उहाँको सब्सक्राइबर्स अलिक कम छ, भर्खर न्यू च्यानल हो उहाँको, त्यसैले उहाँकोमाबाट थोरै गए पनि जतिले हेर्नु भएको छ एकदमै राम्रो रेस्पोन्स दिनुभएको छ।
यो हो। दोस्रो गीतको चाहिँ अब भिडियो बन्दैछ फेरि पनि,
चाँडै नै अब
आफै चाहिँ किन खोल्नु भएको यो रमाइलो कुरो?
हामी दुईजनाको लिपसिङ।
किनकि यति धेरै राम्रो राम्राहरू छन् अहिले, प्रायः प्रत्येक सिङ्गरले आफ्नै युट्युब च्यानल खोलिराख्नु भएको छ।
हजुर
जति पनि नाम चलेका युट्युब च्यानलहरू छ जसको सब्सक्राइब हाई छ होइन, उनीहरूले चाहिँ न्याय दिएन सिङ्गरहरूलाई?
हजुर। त्यस्तो न्याय दिएन भन्न चाहिँ मिल्दैन, तर यो अब हामीले गरेको हाम्रो क्रिएसन, हाम्रो चाहिँ यो एउटा हाम्रो प्रोपर्टी जस्तो हो क्या। सो अब यसलाई कसरी लिनुपर्छ भने हामीले चाहिँ अब यो चाहिँ हाम्रो लाइफ टाइमको लागि हाम्रो प्रोपर्टी चाहिँ एउटा सेभ गरेर राखेको जस्तै लाग्छ मलाई चाहिँ।
अर्काइभ टाइपको।
सो मलाई चाहिँ त्यसरी त्यो हिसाबले राखेको। अब अरूले सोच्नुहुन्छ होला कि पैसाको हुन्छ नि त यहाँ कमर्सियल कुराहरू चाहिँ होइन, अरूबाट चाहिँ पैसा थोरै आयो या त्यस्तो पनि होइन। तर मलाई त मैले चाहिँ जब कतिपय गीतमा हार्डवर्किङ गरेको छु र मेरो चाहिँ त्यसमा प्रोडक्सन अथवा हुन्छ नि हुन्छ मेरो स्वामित्वमा रहन्छ भन्ने चाहिँ त्यो मेरो चाहिँ लाइफ टाइमको लागि मेरो प्रोपर्टी हो जस्तो लाग्छ, मेरो परिचय हो त्यो चाहिँ।
हामीले चाहिँ लाइफमा चाहिँ गेन गरेको कुरा हो कि दर्शकको माया अनि दर्शकको चाहिँ सपोर्ट, सबै कुराहरू त्यहाँनिर एउटा भ्युजबाट, लाइकबाट, कमेन्ट्सबाट हामीले चाहिँ त्यो प्राप्त गरेको कुरा नै त्यति हो। सो मैले चाहिँ त्यसलाई त्यो हिसाबले लिन्छु। अब अरूले कसरी लिनुहुन्छ थाहा भएन।
लिनुहुन्छ पक्कै पनि। रोशनजी, अब तपाईँले निहालिराख्नु भएको छ प्रत्येक गायकहरूको गायिकाहरूको आफ्नै युट्युब च्यानल प्लस स्टुडियो पनि लगभग आफै आफैले खोल्न थाल्नु भएको छ, डिस्ट्रिब्युसन कम्पनी पनि आफै आफैले।
आफैले।
यो चाहिँ किन भइरहेको छ जस्तो लागेर, किनकि प्रोफेसनल रूपमा चाहिँ यस्ता कम्पनीहरू पनि हुनुहुन्छ जसले चाहिँ आर्टिस्टलाई प्रमोट गरिराख्नु भएको छ आफ्नो युट्युब च्यानलबाट अथवा अरूबाट।
हजुर,
किन आफ्नोमै लाग्नु कारण चाहिँ यही एउटा रिजन हो कि आफ्नो चाहिँ अर्काइभ जसरी रहोस् भनेर प्रपर्टीको रूपमा?
एउटा कुरा त अब कृति भने कृति हो होइन, सधैँ लेख्न सकिँदैन, एकचोटि लेखेको कृति हुन्छ नि। भनौँ न, मैले कुनै किताब लेखेँ भने मसँग त्यो किताबको राइट्स त मसँग हुनु पऱ्यो नि त, त्यो त मेरो प्रपर्टी हो होइन, मेरो क्रिएसन छ त्यहाँनिर।
एक्ज्याक्टली।
अब त्यही कुरा हो, जस्तै अब आजभोलि हुन्छ नि युट्युब च्यानलहरू सबैले आफ्नो वेबसाइटहरू बनाइरहनु भएको छ। अब भोलिको दिनमा हुन्छ नि, अब म्युजिक क्षेत्रले मलाई धेरै दिने भन्दा नि मैले चाहिँ के दिएँ भन्ने कुरा हुन्छ नि, देख्नु पऱ्यो मेरो सन्ततिले भन्ने कुरा हो होइन, त्यो त मेरो प्रपर्टी हो।
अलराइट। हामीले गरेको के त म्युजिक इन्डस्ट्रीलाई भनेको यही हो।
यही चिज नै हो, हामीले पायो के त भन्दाखेरि यही अथाह माया पायो भन्ने कुरा हो होइन।
जतिखेर तपाईँ अब मिडिया लाइनमा स्टार्ट गर्नुभएको थियो, हामी आएका थियौँ त्यतिखेर अडियोको मात्रै बिकबिकी थियो, अडियो क्यासेट प्लेयर थियो अझै त्यतिखेर, पछि अडियो भयो।
हजुर।
अहिले भिडियो बिनाको गीत त कहाँ सेलाउँछ, कहाँ कुन कुनामा गयो, कुन दुलोमा गयो कसैलाई थाहा हुँदैन। अहिले भिडियो यति धेरै प्रायोरिटीमा, भिडियोको यति ठुलो रोल हुनु चाहिँ किन जस्तो लाग्छ, किन यति ठुलो रोल चाहिँ प्ले गरिरहेको छ भिडियोले एउटा म्युजिकलाई चाहिँ माथि उठाउनको लागि?
होइन, अब एउटा कुरा यस्तो, यो टाइम हुन्छ नि, टाइम सिचुएसन हुन्छ नि, म्याटर्स लट है। अब त्यतिखेर कुनै टाइममा अडियो हुन्छ नि, त्यो पनि त्यो घुमाउने चक्कावाला हुन्छ नि टेप, हामी त्यसमा रिवाइन्ड गरेर हुन्छ नि त्यसरी सुन्थ्यौँ कुनै टाइममा। पछिको टाइममा सिडीको जमाना आयो। अब त्यो हुन्छ नि टेक्निकल्ली हामी रिच हुँदै गइसकेपछि जुन त्यो हामीसँग भएको स्रोत साधनहरू हुन्छ नि, त्यो पनि त्यही किसिमले रिच हुने हो।
एक्ज्याक्टली।
अब आजको दिनमा कुनै कुनै टाइममा गीत सुनिन्थ्यो, अहिलेको टाइममा हेरिन्छ। अहिले चाहिँ गीत सुन्ने, हेर्ने अनि गीतमा नाच्नु पनि पऱ्यो होइन, अब त्यो समयको माग हो।
पक्कै पनि, एक्ज्याक्टली। अलराइट। सो मविन्द्रजीलाई जस्तो जतिखेर पहिलाको गीतहरू अझ अमर गीतहरू भन्छन्, जति पनि गायक गायिका हुनुहुन्थ्यो यस्तो राम्रो राम्रो गीतहरू बनेका थिए।
हजुर हजुर हजुर।
अहिले टेक्नोलोजी एडभान्स भएको छ, अटो ट्युनर के के नयाँ नयाँ प्रविधिहरू भित्रिएको छ, तैपनि एउटा गीतमा क्वालिटी चाहिँ लेस भएको त्यस्तो गीतहरू बन्न सकेको छैन। अझ अमर गीतहरू, एउटा कम्पोजर पनि हुनुहुन्छ तपाईँ, सिङ्गर पनि हुनुहुन्छ, यो कुराहरू खड्किन्छ तपाईँलाई नि?
एकदमै त्यो किनभनेदेखि अब पहिलेको।
गायक गायिकाहरूले नै भन्नुहुन्छ, अहिलेको गायक गायिकाले त्यस्तो गीतहरू बन्न सकिरहेको छैन किनकि आधुनिकीकरण भइरहेको छ, ग्लोबलाइजेसनको टाइम छ, तैपनि।
हजुर हजुर। हो हो। त्यो त कस्तो भनेदेखि अब यो समयअनुसार जस्तै अब अहिले हाम्रो नेपाली म्युजिक इन्डस्ट्रीलाई मात्रै नहेरेर बाहिरतिर पनि हेर्नुभयो भने तपाईँले जस्तै अब इन्डियाकै कुरा गर्नुहुन्छ भने त्यहाँ पनि अहिले त्यो पहिलेको जुन सङ थियो नि त्यो टाइपको सङहरू अहिले त्यहाँ पनि निस्केको छैन क्या। किनभने यो चाहिँ अब अहिले चाहिँ कस्तो भने अहिले चाहिँ कमर्सियलले जाने क्या।
सलमान खान गायक भइसक्यो इन्डियामा।
अब पहिले चाहिँ भनेको लङ लास्टिङ सङहरूलाई लङ लास्टिङ कसरी राख्ने त्यो तरिकाले जानुहुन्थ्यो, एकदम मेहनत गर्नुहुन्थ्यो। तर अहिले चाहिँ भनेको 1.5-2 महिना थामोस् गीतले, 1.5-2 महिना थामोस्, तर 1.5-2 महिना चाहिँ एकदमै झकास रूपले चलोस् भन्ने तरिकाले क्या अहिले चाहिँ त्यो तरिकाले आइरहेको छ। त्यही भएर अहिले कस्तो भनेदेखि सठिक टाइमको लागि मात्रै अहिले म्युजिक कम्पोज गर्दा पनि म्युजिक सिङ्गरहरूले गाउँदा पनि त्यही तरिकाले र कम्पोज गर्नेहरूले पनि त्यही कम्पोज त्यसरी गरिरहेको हुन्छ कि। अब पहिलेको टाइममा भनेको अलिकति लङ लास्टिङ टाइपकै सङहरू थियो। अब इन्डियाकै कुरा गर्दा पनि, अब हलिउडकै कुरा गर्दा पनि त्यही टाइपको भइरहेछ अहिले सङहरू। अब तिनीहरू भनेको लङ लास्टिङ रहँदैन तिनीहरू गीतहरू। अब बन्ला, अब त्यो गीतहरू धेरै क्वान्टिटी आइसकेपछि त एउटा न एउटा त फेरि राम्रो बन्ला पनि, एउटा न एउटा त राम्रो निस्केला।
एक्ज्याक्टली।
तर त्यही हो, पहिलेको जस्तो अब अमर गीतहरू चाहिँ अहिले कम्पोजिसन एकदमै कमै भएको छ।
अहिलेको जेनेरेसन अनुसारको गीत चाहिँ दिनुभएको छ।
अहिलेको चाहिँ त्यही हो, ट्रेन्ड अनुसार अहिलेको जुन चलिरहेको यो समय अनुसार चाहिँ गीत त्यही हामीले त्यही अनुसार गरिरहेको छौँ अहिले चाहिँ।
नेपालमा फेरि ट्रेन्ड चेन्ज हुनको लागि धेरै समय लाग्दैन, सानो सानो कुराले पनि ट्रेन्ड चेन्ज भइरहेको हुन्छ।
एकदमै अब एउटा गीतले गर्दा चेन्ज हुन्छ कि, जस्तै अहिले एउटा गीतले
एउटा गीत, एउटा मान्छे, एउटा तरकारीवालीले यति धेरै विध्वंस मचायो नेपालमा भनेपछि कति धेरै चाहिँ परिवर्तन हुन्छ।
हो एकदमै सबैभन्दा त मेन हात त मिडियाकै छ नि।
मिडिया पावर पनि ठुलो छ, मिडियाले बुझ्नु भएको छैन होइन? अलराइट, सो अब फेरि पनि गीत सुनौँ, किनकि म्युजिकल पनि बनाउँ, हाम्रो जति पनि अहिले दर्शक हेरिराख्नु भएको छ यति मिठो आवाजबाट मिठो मिठो गीतको अपेक्षा गरिराख्नु भएको होला। यहाँबाट सुरु गरौँ रोशनजी।
अघि हजुरले भन्नुभयो सुसेरी भन्नुभयो, म दुई लाइन एल्बमको नाम पनि सुसेरी।
सुसेरी, एक्ज्याक्टली। एल्बमको नाम पनि सुसेरी। किन सुसेरी चाहिँ?
यो खासमा हुन्छ नि,
सुसेरी कस्तो सुसेली सुनेको छौँ हामीले, अरू सुसेरी एक्स्ट्रा नाम कहाँबाट?
अनि यो सुसेरी चाहिँ एउटा एडजेक्टिभ हो होइन, सुसेलीकै के एडजेक्टिभ हो भने मैले सुन्न आएपछि यो खासमा यो लिरिक्स चाहिँ मेरो होइन, यो लिरिक्स चाहिँ हाम्रो नवक्रान्ति ब्यान्डको मनिष गोदार भाइको हो, उसकै कम्पोजिसन पनि उसैको हो।
मनिष कोदार
अनि यो गीत चाहिँ मेरो हो, अनि उहाँ यो चाहिँ मेरो फर्स्ट गीत पनि हो।
मजाले चिन्छु म उहाँलाई पनि। ओके, सुनाइदिनु।
उसले दाइ गाउनुहोस् भने ल ठिक छ भने म ट्राई गरेँ, म ट्राई गर्छु। सुसेरी आउँछ कानैमा ल्याउँछ तिम्रो नै सम्झना, रोज्दछु तिम्रै बासना निदरी भरी कल्पना मन लाग्छ तिमीलाई छोइदिन, गुलाबी ओठ टोकिदिन, अँधेरी त्यो रातमा। Thank you.
Alright, यो वर्डले गर्दा आफ्नो लिरिक्स होइन भनेर पहिल्यै भन्नुभएको हो कि?
होइन, यो वर्डले गरेर भन्दा नि खासमा मलाई हुन्छ नि यो कम्पोजिसन मलाई सुट गर्छ र भन्ने, यो गीतको कुरा गर्नुपर्दा चाहिँ कम्पोजिसन मलाई सुट गर्छ भने होइन दाइ तपाईँलाई सुट गर्छ, तपाईँको भोइस यसमा सुट गर्छ, ल ट्राई गरौँ न त भनेर मैले खासमा ट्राई गरेँ हो। तर मैले न्याय गरेँ जस्तो चाहिँ यो गीतमा लाग्दैन।
एकदमै सुट भएको छ। अब सिङ्गर उहाँहरू हुनुहुन्छ, अझ तपाईँले जज गरिदिनुहोस्, सुट भएको छ एकदमै पर्फेक्ट।
सुट भएको छ, एकदम सुट छ।
ओके जोस्ताजी, कुनै पनि गीत तपाईँको आवाजमा सुनौँ।
हजुर, फेरि पनि कुमार श्रेष्ठको यो चाहिँ एक वर्ष अगाडि जुन मैले एउटा एल्बम, सोलो एल्बम धुनहरू भन्ने चाहिँ विमोचन गरेको थिएँ, अनि त्यसमा चाहिँ रहेको छ भनौँ रोमान्टिक टाइपको गीत छ, अलिकति स्लोसमा यसलाई गाउँछु। तिमीलाई आफ्नो भनी छुन पाए कस्तो हुन्थ्यो होला, दुई आत्मा एउटै शरीर हुन पाए कस्तो हुन्थ्यो होला, कस्तो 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 हुन्थ्यो होला। यो गीत चाहिँ निकेश खड्काज्यूले भिडियो चाहिँ बनाउनु भएको छ, अनि युट्युबमा हामीले सर्च गरेर हेर्न सकिन्छ।
गर्नुभएको थियो, पुरा आँखा चिम्लेर गाउँदै हुनुहुन्थ्यो।
यसलाई अलिकति फिल चाहिन्थ्यो हजुर, अलिकति रोमान्टिक हजुर एकदम।
वर्ड पनि लिरिक्स पनि त्यस्तै थियो। सम्झनामा चाहिँ को थियो अहिले गाउँदाखेरि?
सम्झनामा त अब गीत नै गीत रे
गीतै गीत थियो, म्युजिक भिडियो याद आइरहेको थियो क्या तपाईँलाई?
हजुर, अलिअलि त्यस्तो।
राइट, सो मविन्द्रजी, कुनै पनि गीत तपाईँको आवाजमा सुनौँ।
मेरो यो माया हो भन्ने गीत छ, धेरैले मन पराइदिनु भएको, युट्युबमा भेट्न सकिन्छ यो माया हो टाइप गरेर। यो पनि अब मेलिना बहिनीसँगै डुएट छ यो गीत पनि। यसमा शब्द विष्णु इङ्नामको र सङ्गीत चाहिँ मैले आफै गरेको छु।
ओके,
यो गीत सुन्नु। यो माया हो मेरो माया हो, यो माया हो मेरो माया हो, अजम्बरी मेरो माया यो, अजम्बरी मेरो माया यो, यो माया हो मेरो माया हो। Thank you.
Right, निकै मिठो गीतहरू सुन्यौँ। अलिकति अब धेरै जति पनि दर्शक हुनुहुन्छ उहाँलाई थाहा छैन होला, म्युजिकको धेरै कुरा गऱ्यौँ। बिसाइड्स म्युजिक के के गर्न रुचि राख्छ हाम्रो रोशनजीलाई भनिदिनुहोस् न हाम्रो दर्शकलाई।
म स्पोर्ट्स हुन्छ नि आजभोलि चाहिँ
स्पोर्ट्स धेरै रुचि छ, विशेष स्पोर्ट्समा पनि सबै कि कुनै स्पेसल त्यसमा पनि?
मलाई खासमा फुटबल एकदम मनपर्छ होइन, पर्थ्यो कुनै टाइममा।
कुन टिमको फ्यान हुनुहुन्छ तपाईँ क्लबमा चाहिँ?
म त्यस्तो क्लबमा एकदम फ्यान हुनाले त्यो एकदमै फुटबल हेर्ने होइन, तर आफू खेल्ने हिसाबले चाहिँ मलाई बार्सिलोना, रियल म्याड्रिड मनपर्छ चलाएको क्लबहरू है, तर आफूले खेल्न चाहिँ अझ बेसी मनपर्छ।
छैन। अलराइट, फ्री टाइममा के गर्नुहुन्छ विशेष गरी?
फ्री टाइममा अब टिभी हेऱ्यो होइन, आजभोलि त हुन्छ नि अनलाइन, अब फेसबुकमा बस्यो, अनलाइन बस्यो होइन।
फेसबुक चाहिँ घन्टा कति घन्टा चाहिँ दिनमा फेसबुकमा तपाईँ
म त्यस्तो घन्टा भनेर त्यस्तो त्यो एकदम हुन्छ नि टाइम नै छुट्याएर त्यस्तो चाहिँ गर्दिनँ, तर अब बिहान बेलुकाको टाइम चाहिँ फेसबुकमा जे होस् बसिरहेको हुन्छ, धेरै कुरा सिकिन्छ।
फ्री भयो कि अपडेट पनि हुन्छ त्यहाँबाट, धेरै कुराहरू पनि हामीले सिकिरहेको हुन्छौँ।
आजभोलि अब पत्र पत्रिका हेर्न पर्दैन भनौँ न, फेसबुकबाट सबै कुराहरू थाहा हुन्छ होइन।
परेन।
अनि फेसबुक हेऱ्यो, युट्युबमा हुन्छ नि नयाँ गीतहरू के कस्तो आइरहेछ हेऱ्यो होइन, त्यही हो।
ओके, राइट, सो तपाईँलाई बिसाइड्स म्युजिक के के गर्न रुचि राख्छ, के के गरेर बिताउनुहुन्छ दिन चाहिँ तपाईँ विशेष गरी?
मलाई चाहिँ पढ्न मन लाग्छ किताबहरू होइन, अनि त्यसपछि त्योभन्दा पनि भएन भने मलाई चाहिँ
उपन्यासहरू कि जीवनीहरू कि बुकमा पनि कि आफ्नै कोर्स बुक कि?
विशेष गरी इतिहासहरू पढ्नु मन लाग्छ होइन। मान्छेलाई सुन्दा हाँस उठ्छ तर मलाई एकदम मनपर्ने, अनि नोभल्सहरू पनि मनपर्छ। जस मलाई पढ्न भनेपछि टाइम कटेको थाहा हुँदैन, त्यो चाहिँ एउटा राम्रो पक्ष अथवा नराम्रो पक्ष। अनि त्यो पनि भएन भने चाहिँ मलाई घुम्न मनपर्छ, घुम्न एकदमै हजुर एकदम पुगिरहेको हुन्छु ठाउँ ठाउँमा।
ट्राभलिङमा रुचि छ। सोसल नेटवर्कमा कतिको समय बिताउनुहुन्छ तपाईँ?
अब हिजो आजको टाइममा त्यो चाहिँ आवश्यकता जस्तै छ। मैले चाहिँ एक वर्ष भयो है यो चाहिँ एकदम फेसबुकहरू चलाएको, त्योभन्दा अगाडि हजुर म त्योभन्दा अगाडि चाहिँ एकदम त्यो कुराहरूदेखि अलिक टाढै थिएँ होइन।
एक वर्ष मात्रै?
अहिले चाहिँ अब यो आवश्यकतै भएर त्यहाँबाट चाहिँ हामीले अब हाम्रो चाहिँ हाम्रो आफ्नै कलालाई चाहिँ प्रमोसन गर्नु हजुर दिनै पर्ने हुन्छ।
प्राइभेट टेलिभिजन जस्तो नि भएको छ नि, तपाईँले केही आफ्नो क्रिएसन आयो भने त्यहाँबाट दिन सक्नुहुन्छ।
अनि त्यसैले पनि म अलिकति त्यो चलाइरहेको हुन्छु, तर एडिक्टेड भएर चाहिँ होइन, तर जे होस् अब माग अनुसार भनौँ न, समयको माग अनुसार गरिरहेको छु।
राइट, समयअनुसार आफूलाई परिवर्तन गर्दै लानु भएको छ। राइट, सो मविन्द्रजी, केमा रुचि छ तपाईँको चाहिँ? गीत सङ्गीत, कम्पोजिसन गिटार बाहेकको कुरा गर्दैछु हामी।
यो गीत सङ्गीतको बाहेकको कुरा गर्दाखेरि फ्री टाइममा म पनि घुम्छु एकदमै।
घुम्नुहुन्छ, ट्राभलिङ, कुन कुन ठाउँ घुम्नुभयो नेपालको?
फ्री टाइममा टाइम भयो भने नेपालको अब त्यस्तो
किन विदेशमा जाँदै नजाउँ, नेपालमा यति राम्रो ठाउँहरू छ, पहिला नेपाललाई प्रायोरिटी दिउँ भन्ने कुरा हो।
हजुर, अब नेपालकै कुरा गर्दा चाहिँ अब म पूर्वको लगभग सबै जिल्लाहरू, धेरै जिल्लाहरू घुमिसकेको छु पूर्वको।
कार्यक्रमको सिलसिलामा कि
कार्यक्रमकै सिलसिलामा त्यो चाहिँ कति ठाउँमा चाहिँ अब घुम्छु नै भनेर पनि गएको छु म, र कुनै ठाउँ चाहिँ अब कार्यक्रमको सिलसिलामा गएको छु। त्यही घुम्न चाहिँ मलाई एकदम मनपर्छ र फ्री भएको टाइममा घुम्छु नि। अनि आज पनि मेरो अब जाने प्लान थियो हाम्रो, घुम्नको लागि प्लान थियो।
घुम्नको लागि? कता कता कताको प्लान थियो तपाईँको आज चाहिँ?
आज चाहिँ हाम्रो यता यो मार्खा कि के भन्ने, हजुर आज गयो, आज नाइट बस्ने, भोलि फर्किने मेरो प्लान थियो।
आज फ्राइडे पनि भयो, आज गयो भोलि स्याटरडे फर्क्यो,
अब यहाँ इन्टरभ्यू भएकोले गर्दाखेरि त्यसलाई चाहिँ हामीले स्थगित गरेर अनि म चाहिँ यहाँ आएको।
बार्बिक्यू रेडी गर्यो, खायो, बस्यो, रमाइलो गर्यो। पार्टीमा कति इन्ट्रेस्ट राख्नुहुन्छ रोशनजी?
म एकदम पार्टी एनिमल हो पहिला चाहिँ, अहिले चाहिँ अलिक कम गरिरहेको छु।
मैले धेरै ठाउँ भेटेको छु, अहिले कम गर्नु भएको छ।
हजुर बेटर, अहिले एकदमै कम हो।
यो चाहिँ रिजन
अब यसमा रिजन केही पनि छैन।
अलिक बुढो भएपछि मान्छेले यसलाई छोड्दै जान्छ भन्छ, तपाईँ त बुढो नै हुनुभएको छ, यङ नै हुनुहुन्छ, सुपर यङ हुनुहुन्छ, तैपनि
अब म सुपर यङ हो। हजुर होइन, अहिले पछिको टाइममा चाहिँ मलाई कस्तो भने अब जो बिजी पनि भयो होइन, अनि अर्को कुरा कस्तो भने लेट नाइट हुने, बिहान हुन्छ नि फेरि ढिलो उठ हुन्छ नि, दिनचर्या नै बिग्रिया जस्तो टाइपको हुन थालिसकेपछि होइन यो चाहिँ गलत हो।
अलिक बिजी भएर पनि सेड्युल।
अब अहिले चाहिँ एकदम लिमिटमा, नजाने होइन जान्छु तर लिमिटमा
ओके, काम पनि फेरि पछाडि पछाडि सर्दै जान्छ लेट नाइट पार्टीहरूले गर्दाखेरि।
हो नि। एक्ज्याक्टली हो, एकदम एकदम।
सिङ्गरहरू जुन तपाईँको नजिकमा धेरै सिङ्गरहरू हुनुहुन्छ, धेरैजनासँग लिङ्क बनाउनु भएको छ, रिलेसन छ तपाईँको, उहाँहरूको व्यवहार, उहाँहरूको रेस्पोन्स तपाईँको गीत सङ्गीतको बारेमा अथवा तपाईँको पर्सनल तपाईँको बारेमा चाहिँ के हुन्छ, उहाँहरू के भन्नुहुन्छ?
हजुर हजुर। मैले 2070मा पनि मेरो डेब्यू गर्ने प्लान थिएन खासमा होइन, तर कस्तो भयो भने पहिल्यैदेखि जस्तै अब मेरो के अरे सर्कलमा भएको हुन्छ नि सिङ्गर्सहरू, उहाँहरूले नि तिम्रो राम्रो छ गर न भन्थ्यो, तर मलाई जहिले पनि ट्राई गर्न डर लाग्थ्यो डेब्यू गर्न हुन्छ नि। अनि पछि सुसेरी जुन भने नि मैले मनिष भाइ, उसले त्यो कम्पिटिसन दियो, अनि त्यो कम्पिटिसन दिएपछि मैले पनि एक दुईचोटि गुनगुनाएपछि गाइदियो कि क्या हो जस्तो फिल भयो। तर मलाई इन्ट्रेस्ट थियो, तर डर थियो क्या एक किसिमको, के भन्ला मान्छेले
डर यो मानेमा थियो कि जसरी तपाईँले सिङ्गरहरूलाई प्रमोट गरिराख्नु भएको थियो, उहाँहरूलाई त केही भन्नुहुन्थ्यो, उहाँहरूको जुन एक्सपेक्ट अनुसार तपाईँ आउनु नसक्ने हो कि भन्ने डर?
त्यो नजिक हो त्यो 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 त चाहिँ अनि त्यो पनि भयो होइन, त्यो चाहिँ काइन्ड अफ रेस्पेक्ट हुन्छ नि।
एक्ज्याक्टली।
अब मैले सँगै काम गरिरहेको छु, भोलि सागरजीले मलाई के भन्ने हो, गीत निकाल्ने यो हावा यो मान्छे अब गीत पनि निकाल्न थाल्यो, यसले जुर गर्यो। खासमा इन्ट्रेस्टेड त म म्युजिक स्टुडेन्ट थिएँ होइन, पहिलेदेखि म्युजिक नै सिकिरहेको थिएँ, तर पनि मलाई अलिक डर थियो।
एक्ज्याक्टली।
तर जब मैले सुसेरी निकालेँ होइन, एउटा टाइपको आफ्नो सर्कलको एउटा रेस्पोन्स पाएँ। र पछिको टाइममा जुन मैले अघि अगाडि गुनगुनाएको गीत छ नि यो मन रम्दैछ, त्यो गीत चाहिँ मैले खासमा नवीन दाईले मेरो कम्पिटिसन थियो, अनि मैले नवीन दाईलाई सुनाएँ। नवीन दाईले के भन्नु भने अब केटा यो गीत कि तिमी गाऊ कि म गाउँछु, हामीभन्दा थर्ड पर्सन कसैले नै नगाउँ, यो नगाउन नलगाऊ यो गीत भन्ने जस्तो कुरा भइसकेपछि दाइ त्यसो भए त मै गाउँछु नि भनेर म आफैले गाएँ पछि।
नगाउनु। अलराइट। किन यो गीत क्वालिटीको रहेछ, राम्रो रहेछ भन्ने कुरा तपाईँले त्यहाँबाट पनि भयो।
त्यो कुरा चाहिँ हजुर, त्यो कुरा चाहिँ मलाई अब हुन्छ नवीन दाईलाई म एकदम रेस्पेक्ट पनि गर्छु होइन। अब उहाँले नै राम्रो छ भनिसकेपछि मलाई त्यो फिल भयो, ठिक छ ल यो गीत चाहिँ गर्नुपर्ने रहेछ भनेर त्यो गीत गरेँ। जब त्यो गीत आयो एज अ सिङ्गर मलाई इन्ट्रोड्युस गराएको गीत चाहिँ त्यो हो खासमा।
अलराइट, त्यस पछाडि सिङ्गरहरू जुन तपाईँको नजिकको हुनुहुन्छ, उहाँले के प्रतिक्रिया के दिनुभयो?
हजुर, उहाँहरूको फिडब्याक एकदम राम्रो। म एकदमै नजिक बनाएँ सञ्जीव सिंह दाई होइन, सुगम दाई, अब नवीन दाई सँगै। सुगम दाईले चाहिँ त्यही गीत मैले सुनाउँदाखेरि चाहिँ यसमा लिरिक्स चेन्ज गर भन्नुभयो, मैले लिरिक्स पनि चेन्ज गरेपछि त्यो गीतको सो त्यो कुरा राम्रै भइरहेको थियो होइन, पहिला पनि राम्रै थियो रेस्पोन्स।
एक्ज्याक्टली, उहाँले झन् राम्रो रेस्पोन्स भयो।
जब निस्क्यो टिभीमा होइन, अडियो सुन्नुभयो, आफ्नो एउटा हुन्छ नि कम्युनिटीले, आफ्नो हुन्छ नि सर्कलको साथीहरूले अब राम्रो भनिदिनु भयो, पछि बाहिर पनि राम्रो रेस्पोन्स पाएँ।
एक्ज्याक्टली। अलराइट, एउटा जर्नलिस्ट र सिङ्गरको नाता थियो, अहिले सिङ्गर सिङ्गरको नातामा बदलिनु भएको छ, धेरै राम्रो।
एक्ज्याक्टली।
ओके जोस्नाजी, के भन्नुहुन्छ तपाईँलाई जुन सिङ्गरहरू तपाईँको नजिकमा हुनुहुन्छ, जति पनि ममिन्द्रजी तपाईँसँग नजिक हुनुहुँदो रहेछ, तपाईँको गीत सङ्गीतको बारेमा, तपाईँको पर्सनल लाइफको बारेमा उहाँहरूको कस्तो रेस्पोन्सहरू पाइराख्नुहुन्छ तपाईँले?
हजुर हजुर हजुर। उहाँहरूको चाहिँ धेरै राम्रो सपोर्ट छ मलाई चाहिँ, विशेष गरी मविन्द्र त भन्नुभयो, उहाँले चाहिँ मलाई अलिकति हेरेर सुट गरेर होइन, कहिले अब सुट हुने खालको गीतहरू चाहिँ गर्नु पनि भयो बिचमा, र अझै पनि म काम गर्ने क्रममै छु। चाँडै फेरि पनि हामी नयाँ नयाँ गीतहरू गर्दै जानेछौँ।
नयाँ गीत आउँदैछ।
सबैले राम्रै भन्नुहुन्छ। मैले त अब बिचमा अलिकति ब्रेक पनि भएको थियो मेरो चाहिँ साङ्गीतिक करियर, तर अहिले चाहिँ अब फेरि होइन गर्नुपर्छ भन्ने टाइपको अब सबले इन्करेज गर्नुहुन्छ, खुसी लाग्छ।
अलराइट, सो ममिन्द्रजी, कस्तो छ तपाईँलाई रेस्पोन्स चाहिँ? विशेष गरी दर्शक श्रोताको रेस्पोन्स भन्दा नि आफूसँगै कलाकारिता क्षेत्रमा भएको मान्छेले चाहिँ के भनिदियो भने झन् खुसी मिल्छ अरे भन्ने मैले सुनेको भएर मैले सोधेको, के छ तपाईँलाई चाहिँ रेस्पोन्स?
म यही रेस्पोन्सले गर्दा अड्किरहेको छु म यो म्युजिक इन्डस्ट्रीमा।
अलराइट, भनेपछि राम्रो रेस्पोन्स पाइराख्नु भएको छ।
हजुर, एकदमै राम्रो रेस्पोन्स पाइरहेको छु, जसले गर्दा चाहिँ म छोड्नै सकिरहेको छुइनँ।
एक्ज्याक्टली।
अब सँगैको साथी हवाईजहाजमाथि होइन, त्यस्तो छ अहिले पनि। तै पनि अब
तर तपाईँ आफ्नो तर्फबाट आफ्नो सेक्टरबाट गरिराख्नु भएको छ, दिइराख्नु भएको छ 100%।
एकदमै गरिरहेको छु। अब हजुर, मैले सकेसम्म चाहिँ मैले अब मेरो भित्र मनदेखि मेरो भित्र सकेको आफूले जति सक्छु म त्यति चाहिँ निकालिरहेको छु अहिलेसम्म र रेस्पोन्स पनि एकदमै राम्रो पाइरहेको छु, जसले गर्दाखेरि चाहिँ अब मेरो साथीभाइ नै किन नहोस्, मेरो सर्कलकै किन नहोस्, अथवा सिनियर मभन्दा सिनियर दाईहरू नै किन नहोस्, सबैजनाको एकदम राम्रो रेस्पोन्स मिलेको छ र मलाई साथ पनि उहाँहरूको छ। र अब मेरो दर्शक श्रोताहरूले त अति धेरै मन पराइदिनु भएको छ, जसले गर्दाखेरि चाहिँ म यो इन्डस्ट्रीमा अहिलेसम्म अडिरहेको छु र थामिएर काम गरिरहेको छु अहिलेसम्म र अहिले कन्टिन्यू काम गर्न पाइरहेको छु। यो काम गर्ने क्रममा चाहिँ एकदमै।
यो चाहिँ माया चाहिँ पाइराख्नु पर्यो। ओके, सो हामी एन्डमा आइसकेका छौँ। जाँदा जाँदै केही शब्द तपाईँको फ्यान, तपाईँको जति पनि शुभचिन्तक हुनुहुन्छ उहाँलाई के भन्न चाहनुहुन्छ? एक लाइन।
एबिसी टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई मेरो नमस्ते, जाने बेलामा नमस्ते गरेँ। मलाई पनि माया गरिदिनुहोस्। अब मेरो गीतहरू युट्युबमा, म्युजिक भिडियोहरू, मेरो लगभग अफिसियल म्युजिक भिडियोहरू मात्रै 13वटा जति म्युजिक भिडियो, अफिसियल म्युजिक भिडियोहरू छ युट्युबमा र आउने क्रम जारी छ। सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला, त्यही भन्न चाहन्छु।
ओके, जोस्ताजी केही शब्द तपाईँको फ्यान, तपाईँको शुभचिन्तक सम्पूर्णको लागि।
मलाई पनि त्यही हो, मलाई विशेष गरी मेरो चाहिँ एकचोटि सुनिदिने कोसिस गरिदिनु, जसोदा सुब्बालाई सुनिदिनु होला, मनपर्छ भने चाहिँ तपाईँ सपोर्ट गरिदिनु होला, यही हो, माया गरिदिइराख्नुहोस्, सपोर्ट गरिदिनुहोस्, सबै नेपाली गीत सङ्गीतलाई पनि होल माया गरिदिनुहोस्, धेरै
रोशनजी केही शब्द तपाईँको पनि।
एबिसी टेलिभिजन हेरेर बसिरहनु भएको सम्पूर्ण भ्युवर्सहरूलाई हुन्छ नि, यतिखेरसम्म हामीलाई हेरिदिनु भयो, हाम्रो कुराहरू सुनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि स्पेसली एबिसी टेलिभिजन सागरजीलाई पनि एकदम धेरै धेरै thanks.
Okay, मलाई तपाईँले नै एन्ड गर्न लाग्नुभयो प्रोग्राम, मलाई प्रोग्राम सुनिरहेको जस्तो फिल भयो कि उहाँको आवाज। Alright, so thank you so much. सबै तपाईँहरू व्यस्त हुनुहुन्थ्यो आजको शुक्रबारको दिन, शुक्रबार अलिकति विशेष दिन पनि हुन्छ, तैपनि हाम्रो आग्रहलाई स्वीकार गरिदिनु भयो, यहाँसम्म आइदिनु भयो। Thank you so much तिनजनालाई।
thank you.
Alright, so Nepali music इन्डस्ट्रीका तिनजना निकै नै ट्यालेन्टेड सिङ्गर आज हामीसँग हुनुहुन्थ्यो, रोशन श्रेष्ठ, जोस्दा सुब्बा, मबिन्द्र राई। उहाँसँग कुराकानी गऱ्यौँ, रमाइलो कुराकानी गऱ्यौँ। आशा छ तपाईँलाई मन पर्यो। भोलि 3 बजे लाइमलाइटमा भेट्नेछौँ। तबसम्मको लागि एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते। ABC Upbeat.